बाजे बज्यूले उहिले गरिदिएको काम यसरी नै अब बेँड तास्नु र सबै कुरो भाटी तान्नु सघाउन चाहन्छु मेरो श्रीमानलाई।
सानोमा अब बुवाले छोडेर जानुभयो 11 वर्षमा हुँदाखेरि सिक्न पाइएन। हामी सिक्ने बेलामा चाहिँ बुवा विदेशी हुनुहुन्थ्यो। अहिले फेरि पनि हामी देश विदेश खाएर पनि बुवा र मै नै खायौँ बाउ छोरै भएर। फेरि पनि हामीले एक कामको लागि सिक्न खोजिरहेको छौँ।
पछिल्लो समय बढ्दै गएको आधुनिकरणले नेपालमा आरन पेसा लोप हुने अवस्थामा रहेको छ। विगतमा हँसिया, कुटो, कोदालो, बन्चरो लगायतका कृषि औजार निर्माण गर्ने आरन समय अनुसार आधुनिक र व्यावसायिक बनाउन नसक्दा लोप हुने अवस्थामा पुगेको सजिलै अनुमान लगाउन सकिन्छ। राम्रो आम्दानी नहुने भएपछि युवाहरूले आरन पेसा छाड्दै गएका छन्। युवाहरू परम्परागत पेसा भन्दा पनि वैदेशिक रोजगारका लागि आकर्षित बन्न थालेका छन्। दिनभर फलाम पिटेर विभिन्न सामग्री निर्माण गरे अनुसार उचित ज्याला नपाउँदा परिवार पाल्नै मुस्किल पर्ने उनीहरूको भनाइ छ। नयाँ पुस्ताले पेसा छाड्दै गएका कारण देशमा आरन हराउँदै गएको हो। राज्यले अन्य पेसा व्यवसायीलाई जस्तै आरन पेसा गर्नेलाई पनि सहयोग र आवश्यक व्यवस्था मिलाइदिए सायद यो पेसा लोप हुनबाट बचाउन सकिने थियो। एक पाथी अन्नको भरमा वर्षभरि औजार मर्मत र निर्माण गर्नुपर्ने अवस्था अहिले पनि कायमै छ। सिलाइ बुनाइमा समाजको व्यवहार र दृष्टिकोण परिवर्तन भए पनि आरन पेसामा भने परिवर्तन हुन सकिरहेको छैन। आरन पेसा व्यावसायिक बन्न नसक्नु, पेसालाई सम्मान हुने वातावरण नहुनु तथा सरकारले सहयोग नगर्नु जस्ता कारणले यो पेसा ओझेलमा पर्न थालेको छ। तर अनेकौं आरोह अवरोहसँग लड्दै आफ्नो पुर्ख्यौली पेसालाई निरन्तरता दिइरहेका छन् उर्लाबारी नौका भक्त बहादुर विश्वकर्मा। मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 9 इटरा रोड राजमार्गको छेउमा एउटा सानो झुपडी छ। झुपडीभित्र फलामका टुक्राहरू यत्रतत्र छरिएका देखिन्छन्। कोइला पोल्न प्रयोग गरिने आरन र आरन नजिकै घन र हतौडा पनि छन्। तिनै घन र हतौडासँग खेल्दै गरेको भेटिन्छन् उर्लाबारी नौका 53 वर्षीय भक्त बहादुर विश्वकर्मा। भक्त बहादुर आरनको काम गर्दछन्। उनले दशकौंदेखि आरन चलाएरै जीविकोपार्जन गर्दै आएका छन्। उनी बिहान सबेरै उठ्छन्, आरनमा बस्छन् अनि बेलुका राति मात्रै थकाइ मार्दछन्। आरनमा उनलाई काम गर्न भ्याइ नभ्याइ छ। यही पेसाबाट उनले 6-7 जनाको परिवार समेत पाल्दै आएका छन्। नाति नातिनाको शिक्षा दीक्षा र घर खर्च पनि राम्रै चलेको छ। उनी बाल्यकालदेखि नै आरनमा काम गर्दै आएका हुन्। उनका बुबा पनि आरनकै काम गर्दथे। सानै हुँदा बुबासँगै आरनमा खेल्दा खेल्दै काम सिकेका थिए उनले। अहिले त्यही सिपको उपभोग गर्दै उनले आफ्नो परिवार सुखका साथ पालिरहेका छन्। ताप्लेजुङको काबेलीमा बुबा टेकबहादुर तथा आमा तिलमाया विश्वकर्माको कोखबाट विक्रम सम्वत 2028 सालमा जन्मिएका उनी विक्रम सम्वत 2036 सालमा तराई झरेका थिए। केही वर्ष कार्यथलो झापालाई बनाए। सोचे जस्तो नभएपछि उनी वैदेशिक रोजगारीतिर लागे। वर्षौंसम्म काम गर्दा पनि आर्थिक अवस्था जिउका त्यौं भएपछि नेपालै गएर आफूले जानेको सिप अनुसारको काम गर्ने निर्णय गरे। अहिले मासिक 50 देखि 60 हजार कमाउने गरेको उनी बताउँछन्। आरनबाट हुने कमाइमा उनी सन्तुष्ट छन्। कहिले दिनमा 1-2 हजार र कहिले 500-600 कमाई हुने गर्दछ।
दिनमा लगभग थोरै भनेको 3000 3500 रुपियाँ कमाइरहेको छु मैले बिहानदेखि बस्दाखेरि।
भक्तलाई श्रीमती चन्द्रकलाको पनि उत्तिकै साथ र सहयोग रहेको छ। आरन तान्नेदेखि घन हान्नेसम्म गर्ने गर्छिन् उनी। बर्खाको बेला कृषि औजार बनाउनेको घुइँचो रहने हुँदा आफूले जानेको काम श्रीमानलाई सघाउने गरेको उनको भनाइ छ।
अहिलेको यो अब असार लाग्नु आँटेको छ। अनि अब छिमेकीहरू दाजुभाइहरू सबै असारको बेलामा हँसियाहरू फरुवाहरू अजाप्न आउनुहुन्छ। अनि अब त्यति बेला अब असारको बेला लागेको छ, अब त्यति नै त्यति बेला भाटी तान्न फरुवाहरू अजाप्न यता सबै कुरो गर्न सघाउँछु। बाजे बज्यूले उहिले गरिदिएको काम यसरी नै अब बेँड तास्नु र सबै कुरो भाटी तान्नु सघाउन चाहन्छु मेरो श्रीमानलाई, मैले जानेको जति।
दुई छोरा र तीन बहिनी छोरीका बाबु भक्तबहादुरले सबै छोराछोरीको विवाह गरिदिइसकेका छन्। छोराहरू वैदेशिक रोजगारीमा रहे पनि छुट्टीमा आउँदा उनलाई सघाउने गर्दछन्। सानो छँदै बुबा विदेश जानुभयो, त्यसैले हामीले यो पेसा सिक्न पाएनौँ, अब सिक्न मन लागेको छ, भक्तबहादुरका ठुला छोरा।
अब आफ्नै देशमा यो पहिला आफ्नै घरमा बुवाले गर्नुभएको काम सिक्न हामीले पाएको थियो भने अब यहीँ पनि गरिन्थ्यो हामीले। अब सिक्ने बेलामा बुवा विदेश गइदिनु भयो, हामी सिक्न पाइएन। फेरि पनि म 2-3 महिना भयो विदेशबाट आएको, कतारबाट आएको। बुवासँग सिक्न खोजिरहेको छु। यही पेसालाई नियमित अब मेरो छोरालाई पनि म सिकाउँछु, म सिकेर।
नयाँ पुस्ताले पेसा छाड्दै गए पनि आफू चाहिँ सकुन्जेल आफ्नो यो पेसा कहिल्यै नछाड्ने भक्तबहादुर बताउँछन्।
भन त भन्छन् होला छोराहरूले होइन, अब नगर्नु भनेर होइन, तर पनि मेरो बाबुबाजेले गरेको यो काम म जीवित राख्छु अझैसम्म, म हुन्जेलसम्म। भरसके मेरा छोराले नि गरून् यो काम होइन, यो काम पुर्ख्यौलीसम्म रहिरहोस्, मेरा छोरा नातिले पनि गरून्, राम्रै हुन्छ आमदाम यहाँनिर।
परम्परागत रूपमा गर्दै आएको पेसाबाट परिवार धान्न समस्या नभए पनि आधुनिकीकरण गर्न नसकेको उनको भनाइ छ। यहाँ उत्पादन गरिएका सामग्री स्थानीय बजार र छिमेकी जिल्लाहरूमा मात्र निर्यात हुँदै आएको छ। यो पेसामा आफ्नो भविष्य खोजिरहेका युवाहरूका लागि आधुनिक सामान र बजारीकरणमा स्थानीय सरकारले ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ। हाल उर्लाबारी नगरभित्र करिब 45 जनाले यो पेसा अँगाल्दै आएका छन्।